दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ। म रमेश बजगाई। देशमा शक्तिशाली सरकार बनेको छ र अझ भनौं यो देशमा कम्युनिस्ट पार्टीहरू फुट्दै गएको परिवेशमा अहिले जुटेर सिंगो कम्युनिस्ट एक भएको घोषणा कम्युनिस्टवादी नेताहरू गरिरहेका छन्। यो बीचमा पनि यो देशको संविधान मान्दैनौं र अहिलेको परिवेशले र अहिलेको व्यवस्थाले जनताको समस्या समाधान गर्न सक्दैन र अझै संघर्ष आवश्यक छ भनेर नेपाल कम्युनिस्ट पार्टीले बताइरहेको छ र उसले आफ्ना गतिविधिहरू जनता माझमा लिइरहेको छ। अहिलेको एकताको अवस्था के हो? अहिलेको सरकारले जनताको अवस्था पूरा गर्न सक्छ या सक्दैन? अझ भनौं के साँच्चीकै जनताको मुद्दा स्थापित गर्नलाई अझै संघर्ष आवश्यक हो? नेपाल कम्युनिस्ट पार्टीको आगामी योजना र अहिले जनता माझ गरिरहेको कार्यक्रमका विषयमा आज हामी कुराकानी गर्दैछौं, जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्द विप्लवले नेतृत्व गरिराख्नु भएको छ, स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोला आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा गतिविधि के छ नेपाल कम्युनिस्ट पार्टीको?
गतिविधिको कुरा गर्दाखेरि अब तपाईलाई जानकारी नै छ कि हामीले जनतालाई राजनैतिक चेतना, राजनैतिक जागरण पैदा गर्ने र अहिलेको जो सरकारले गरेका तमाम राष्ट्रघाती कामहरू छन्, विसङ्गतिहरू छन् र यो संविधानको नाममा जसरी पुरानो सत्तालाई बचाउनको निम्ति जुन हरकतहरू गरिएको छ त्यो कुराहरूलाई जनताको बीचमा स्थापित गर्ने, प्रष्ट गर्ने काम हामीले देशव्यापी रूपमा चाहिँ गरिरहेका छौँ। यो नै अहिलेको गतिविधि हाम्रो केन्द्रित भएको त्यसमा छ।
तत्कालीन प्रश्न सोधिहालौँ, हुन त तपाईँहरूले एकता हुन्छ या हुँदैन, हुन पनि सक्छ नहुन पनि सक्छ, यसैमा चाहिँ केही प्रतिक्रिया नदिउँ भनेर पहिला चाहिँ तपाईँहरूका अभिव्यक्तिहरू सुनिन्थे। अहिले अब देशमा कम्युनिस्ट सरकार पनि बन्यो, वाम गठबन्धन एक भएर नेपाल कम्युनिस्ट पार्टी गठन भएको, यसलाई तपाईँको धारणा के छ?
अहिले नामको हिसाबले कम्युनिस्ट पार्टी त बनेको छ नामको हिसाबले, तर हामीले यसलाई के भनेका छौँ भन्दाखेरि सामाजिक दलाल पुँजीवादी सरकार भनेर भनेका छौँ हामीले यसलाई। अहिले जो सरकार बनेको छ कम्युनिस्टको नाममा, यो कम्युनिस्टको नाममा बनेको सरकार भनेको सामाजिक दलाल पुँजीवादी सरकार। त्यो भनेको के हो भन्दाखेरि यिनीहरूले कुरा गर्दाखेरि सामाजिक प्रकारको गर्छन्, कम्युनिस्ट शासनको कुरा, समाजवादको कुरा, समाजवाद उन्मुख भनेर भनेका छन्। समाजवादै त भनेका छैनन् यिनीहरूले, किनभने जनताले बुझ्दाखेरि समाजवाद भनेर बुझाएको छ। यो पार्टीहरूले समाजवाद स्थापना गर्यो भन्ने तरिकाले बुझ्ने र भोट दिनेमा त्यो मनोविज्ञानलाई आफूतिर तान्ने काम चाहिँ यिनीहरूले गरे। तर यिनीहरूले भनेका चाहिँ शब्दमा भनेको कुरा के छ भने समाजवाद उन्मुख भनेर भनेका छन्। म त्यो बारेमा अलिकति कुरा गर्छु। समाजवाद उन्मुख भनेको अहिलेको दुनियाँमा के हुन्छ भने सबै समाजहरू समाजवाद उन्मुख छन्। अमेरिकाको साम्राज्यवादी पुँजी भएको देश पनि समाजवाद उन्मुख हो, बेलायतको देश, बेलायत जस्तो पुँजीवादी साम्राज्यवादी देश पनि समाजवाद उन्मुख हो, फ्रान्स जस्तो चाहिँ पुँजीवादको विकास भएको, चरम विकास भएको देश पनि समाजवाद उन्मुख हो, भारत जस्तो अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा रहेको देश पनि समाजवाद हो, र नेपाल पनि जो चाहिँ के अविकसित अवस्थामा छ त्यो अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा रहेको देश पनि समाजवाद उन्मुख हो। किनभने पहिले के हुन्थ्यो भन्दाखेरि मार्क्सवादको विकास हुँदाखेरि अर्थात् लेनिनवादको विकासमा आउँदाखेरि समाजवादमा जानको लागि समाजले पुँजीवादमा विकास गर्नुपर्छ भन्ने हुन्थ्यो। किनभने सामन्तवादी देश चाहिँ पुँजीवाद उन्मुख हुन्छ र पुँजीवादी देश चाहिँ समाजवाद उन्मुख हुन्छ, सिद्धान्त त हुन्थ्यो। तर माओवादको विकास भइसकेपछि माओले के गर्नुभयो भन्दाखेरि के कुरा चाहिँ पुष्टि गर्नुभयो भने अर्धसामन्ती अर्ध औपनिवेशिक अवस्थामा रहेका देशहरू पनि या सामन्तवादी अवस्थामा रहेका देशहरू पनि या बर्बर टाइप समाज प्रकारको समाजमा रहेका देशहरू पनि यदि सच्चा प्रकारको नेतृत्व पायो, कम्युनिस्ट नेतृत्व पायो भने त्यसले के गर्छ भने समाजवादमा चाहिँ रूपान्तरित हुन सक्छ भनेर चाहिँ पुष्टि गर्नुभयो र चीनमा क्रान्ति भयो। त्योबाट हामी के प्रश्न हुन्छ भने अहिले संसारका जति देशहरू छन् ती सबै देशहरू समाजवाद उन्मुख हुन्।
नेपालको परिवेशमा के लागू हुन सक्दैन, यिनीहरूले नक्कली समाजवादको नारा लगाइराखेका छन् भन्न खोज्नु भएको?
अनि मैले भन्न खोजेको कुरा के हो भने उनीहरूले जो समाजवाद उन्मुख भनेर भनेका छन्, शब्दमा उनीहरूले सही कुरा गरेका छन्,
समाजवादै ल्याउँछौँ पनि भन्नुभयो। कतिपय ठाउँमा चाहिँ केपी ओलीले पनि भन्नुभएको छ समाजवादतिर अब देश गइसक्यो, कम्युनिस्टहरूले अब समाजवाद ल्याउने हो भन्नुभएको छ नि त।
उनीहरूले के भने अहिले जस्तो अनि त्यो कुरा चाहिँ उनीहरूले ढाँटेको कुरा भयो। तर यहाँ अलिक ध्यान दिनु जरुरी छ, यो कुरालाई अलिक प्रष्ट हुन जरुरी छ। अहिले नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनले, जसलाई अन्डरलाइन नेपाल कम्युनिस्ट पार्टी भनौँ न, अहिले Nepal communist party underline Nepal communist पार्टीले के भन्यो भन्दाखेरि आधिकारिक रूपमा भन्दाखेरि समाजवाद उन्मुख भन्यो। जनताले के बुझ्यो भने समाजवाद बुझ्यो।
यहाँ चाहिँ फरक कुरा चाहिँ त्यहाँनिर छ। जनताको बुझाइ चाहिँ समाजवाद भन्ने भयो, समाजवाद ल्याउने भयो नि त, किनभने जनता समाजवाद चाहन्छ, नेपाली जनता समाजवाद चाहन्छ। चाहे तपाईँ काङ्ग्रेसको नारामा हेर्नुहोस्, काङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भनेको छ, कम्युनिस्ट पार्टीहरूले चाहिँ समाजवाद भनेको कुरा भयो। सबै जनता चाहिँ समाजवाद चाहन्छ, समृद्धि चाहन्छ, शान्ति चाहन्छ, स्थिरता चाहन्छ र प्रगति चाहन्छ।
यहाँनिर जस्तो तपाईँहरूले उठाउनु भएको समाजवादको कुरा र अहिले जो नेपाल कम्युनिस्ट पार्टी जो नयाँ गठन भएको छ, अन्डरलाइन तपाईँको, अब यो हिसाबमा चाहिँ उहाँहरूले दिनुभएको नारा र तपाईँहरूको समाजवाद फरक के छ?
हो, अन्डरलाइन कम्युनिस्ट पार्टी।
जनताले कसरी छुट्याउने?
ठिक छ, म त्यो कुरा गरौँ न। मैले अलिकति यो मात्रै प्रश्न गर्न खोजेको कि उहाँहरूले अलि ढाँटिराख्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनले अहिले जनतालाई समाजवाद उन्मुख भनेर शब्द चाहिँ सही प्रयोग गरेको छ, तर जनतालाई पर्या के छ भने समाजवाद भने यो हो भन्ने पर्या छ। त्यो कुरा प्रश्न हुनुपर्छ भन्ने कुरा। किनभने हामीले भनेको के हो भने अहिलेको दुनियाँमा संसारका सबै देशहरू चाहिँ समाजवाद उन्मुख हुन्, नेपाल मात्रै होइन कि यो कम्युनिस्ट पार्टीले सरकार बनाएको कारणले अहिले जसरी मजबुत सरकार बनाएको छ उनीहरूले, त्यसको स्थिति अर्कै ठाउँमा, जस्तो तपाईँले पनि उठाउनुभयो सुरुमा, अहिले मान्छेलाई के परेको छ भने यो समाजवाद हो भन्ने परेको छ। त अब भोलि समाजवादी चरित्र त हुँदैन फेरि यसमा। समाजवादी चरित्र नभइसकेपछि जनताका समस्याहरू त्यो प्रकारले समाधान हुने कुरामा नगएपछि घाँटी त समात्छ जनताले। त जनताले घाँटी समातेपछि यिनीहरूले के भन्छन् भोलि गएर भने हामीले कहाँ समाजवाद भने हो, तपाईँहरूले पो समाजवाद बुझ्नुभयो त, हामी त समाजवाद उन्मुख भने हो। यदि समाजवादमा जाने हो भने तपाईँले अर्को 50 वर्ष हामीले सत्तामा लानुपर्छ भनेर त्यो ठाउँमा भन्नेवाला छन्। त्यो भने के हो भने एउटा ठुलो अवसरवाद हो भनेको छन्। यो यिनीहरूको चाहिँ अवसरवाद हो। यो प्रकारले चाहिँ अब तपाईँले भनेको कुरा चाहिँ मा आउँदाखेरि कुरा के हो त भने यो समाजवाद होइन, समाजवाद होइन। उनीहरूले पनि भनेका छैनन्, उनीहरूले शब्दमा चाहिँ सही कुरा भनेका छन्, जे जे भन्नुपर्ने त्यो कुरा भनेका छन्, चलाकीपूर्ण तरिकाले भनेका छन्।
तर व्यवहार त अझै देखिया छैन नि त।
तर व्यवहारमा
अहिले टीका टिप्पणी गर्ने बेला भइसक्यो हो।
जनताले बुझ्दाखेरि समाजवाद भनेर बुझिया छ। हाम्रो भनाइ के छ भने जनताले बुझ्दाखेरि समाजवाद भनेर बुझिया छ। कम्युनिस्ट पार्टी आयो, एकता पनि भयो, ठुलो पार्टी बन्यो, समाजवाद चाहिँ कसरी आउनुभयो, अब देशमा चाहिँ ठुलो चाहिँ हुन्छ भन्ने तरिकाले जनताले बुझ्ला जस्तो खालको चाहिँ बन्ने र त्यो भ्रम पनि दिन खोज्ने यिनीहरूले एकातिर होइन। जस्तो यिनीहरूले के भने स्थिरता, शान्ति, समृद्धि र समाजवाद भनेर चाहिँ लिएर आए होइन, नारा दिए। त यहाँ केही त्यो सबै चारवटै कुरा हुनेवाला छैन। किन हुन्न भन्दाखेरि तपाईँको देशको आमूल परिवर्तन नगरिकन, आर्थिक आधार र उपरि संरचनामा परिवर्तन नगरिकन त्यसले चाहिँ के छ स्थिरता ल्याउँदैन, त्यसले चाहिँ शान्ति ल्याउँदैन, त्यसले होइन प्रगति हुँदैन। प्रगति नभइसकेपछि शान्ति हुँदैन देशमा, शान्ति नभएपछि स्थिरता पनि हुँदैन। भनेपछि उनीहरूले जो नारा दिन खोजेका छन् त्यो त्यसलाई आवश्यक छ। त्यसलाई चाहिँ के छ भने बहुमतको सरकार बनाएको छ, स्थिर 5 वर्ष अकण्टक रूपमा सत्ता चलाउने चाहिँ उनलाई स्थिरता चाहिएको छ।
तपाईँको पार्टीको आधिकारिक धारणा भनेको यो सस्तो लोकप्रियता हो, यिनीहरूले समाजवाद ल्याउँदैन।
हो, यो यसले समाजवाद ल्याउँदा पनि ल्याउँदैन।
तर कम्युनिस्टहरू एक हुनु त राम्रो कुरा हो नि। तपाईँहरूले चाहिँ राम्रो सुखद समाचार भन्नुपर्नेमा किन खास चाहिँ ठिक भएन भनिराख्नु भयो?
कम्युनिस्ट एक हुने कुरा चाहिँ राम्रो कुरा हो, तर यो पार्टीको एकता भने कम्युनिस्टहरूको एकता होइन, यी त व्यापारीहरूको एकता हो।
एक भयो नि त, अहिलेसम्म संस्कार त फुट्ने संस्कार थियो। यी कम्युनिस्ट होइनन्।
टाट पल्टेका ब्याङ्कहरूको मर्ज जस्तै हो। हाम्रो महासचिवले भन्नुभएको छ नि वक्तव्यमा, यो एकता भनेको टाट पल्टेका ब्याङ्कहरू ब्याङ्क टिकाउनको लागि जसरी मर्ज हुन्छन्, टाट पल्टेका कम्पनीहरू चाहिँ सम्पत्ति एक ठाउँमा जम्मा गरेर जो गर्छन्, यिनीहरू चाहिँ वैचारिक रूपले टाट पल्टेका। एउटा चाहिँ झापा आन्दोलनदेखि मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा माओ विचारधारा भन्थ्यो तिनीहरूले, त्यो बेलाको कम्युनिस्ट सिद्धान्त, नीति, राजनीति छोडेका भगौडाहरू। अर्को चाहिँ के छ भने जनयुद्धपछि शान्ति प्रक्रियामा आएर सम्पूर्ण मुद्दाहरू चाहिँ के छ भने छोडेका भगौडाहरू र टाट पल्टेका चाहिँ जुवाडेहरू, यो जुवाडेहरूको चाहिँ के छ भने एकता हो। यो चाहिँ
जनताले म्यान्डेट दिएर बनेका नेतालाई त्यसो भन्न मिल्छ?
जनताले म्यान्डेट दिने कुरा त भोट हाल्दै त्यो बेग्लै कुरा हो, तर जनता अहिले पनि छोड्नु यसमा
आजको परिवेशमा त उनीहरूको पक्षमा जनमत छ नि त, जनताले त उनीहरूलाई मत दिया हो नि।
त्यो कुरा सही होइन। त्यो कुरा सही किन होइन भन्दाखेरि जनताले भोट दिएको कुरा त हिजो सद्दाम हुसेनलाई पनि त भोट दियो भने त 99% भोट आयो भन्थे नि होइन। अनि अरू तमाम यस्ता शासकहरू छन्, इदी अमिनलाई पनि त भोट जान्थ्यो नि त। अहिले नेपालका इदी अमिन जस्ता मान्छेहरू जसलाई चाहिँ भोट आयो भनेकै कारणले, अहिले बक्स थापेर चाहिँ के भोट आयो भनेकै कारणले जनअनुमोदित भन्ने हुन्छ, त्यो त हुँदैन नि त।
तपाईँहरू मान्नुहुन्न?
एउटा परिवेश अनुसार
तपाईँहरू उहाँहरूले बनाएको कानुन नियम कानुन केही पनि मान्नुहुन्न।
उहाँले बनाएको कानुनले जनताको सेवा गर्ने हुन्थ्यो भने, देशको परिवर्तन हुन्थ्यो, देशको स्वाधीनता हुन्थ्यो भने हामीले चाहेको कुरा त्यो थियो र हामी त्यसको निम्ति सङ्घर्ष गरिरहेछौँ। त्यसले नगर्ने भएपछि त्यसलाई किन मान्ने? नम्बर 1। नम्बर 2, कानुन चाहिँ भाइलेसन त उहाँहरूले नै गरिराख्नु भएको छ त। तपाईँले माथिल्लो कर्णाली चाहिँ सम्झौता गरियो, कानुनको धारा 156 52 कि 53 कति धारामा छ, त्यो चाहिँ के छ उहाँले भाइलेसन गर्नुभयो। अहिले अरुण 3 चाहिँ के छ भन्दाखेरि के अरे स्विच दबाएर चाहिँ देशलाई बेच्ने काम, राष्ट्रघात गर्ने काम गरियो, त्यहाँ चाहिँ के छ भने संविधान चाहिँ के छ भने उल्लङ्घन गरिएको छ। अहिले अदालतले छोडेका हाम्रा साथीहरूलाई अदालतको परिसरभित्रैबाट चाहिँ कब्जा गरेर चाहिँ के छ प्रहरीलाई गिरफ्तार गर्नको लागि आदेश दियो। त्यहाँ चाहिँ के छ अदालतको मानहानि पनि गरिएको छ, अदालतलाई पङ्गु बनाउने काम गरिएको छ, कानुनलाई पङ्गु बनाउने काम गरिएको छ, संविधानलाई पङ्गु बनाउने काम गरिएको छ। हामीले देशको स्वाधीनता, राष्ट्रिय पुँजीको विकास, देशका राष्ट्रिय पुँजीपतिहरूको संरक्षण, राष्ट्रिय पुँजीलाई चाहिँ बढावा दिने काम चाहिँ गर भन्दाखेरि अहिले थुनछेक गर्ने, बोल्न नदिने, सडकमा बोल्न नदिने खालको कुराहरू गरिएको छ। यस्तो प्रकारको कानुन जसलाई उहाँहरू नै के छ भन्दाखेरि बोल्ने अधिकारको चाहिँ बर्खिलाफ चाहिँ के छ व्यवहार गर्नुभएको छ, त्यसलाई कुन जनताले चाहिँ त्यो कानुन मान्छ? हाम्रो कुरा छोडिदिनुहोस् न, कुनै पनि नागरिकले त्यो कानुन मान्नको लागि लायक छैन।
तर तपाईँहरूको स्पष्ट एजेन्डा पनि त चाहियो धर्मेन्द्रजी।
किनभने सत्तामा बसेकै मान्छेले
तपाईँहरूको पार्टी गठन भएको पनि अहिले चाहिँ कुनै एउटा खालको जनतामाझमा सशक्त कार्यक्रम त जान सकेन नि।
होइन, हामीले भनेको छौँ नि, होइन, हामीले भनेकै छौँ सशक्त कार्यक्रम त के छ भन्दाखेरि हामीले चाहिँ जनतालाई भनेका छौँ, हामीले जति मुद्दाहरू उठाएका छौँ, मलाई मेरो ख्यालमा अथवा हाम्रो विचारमा चाहिँ के छ भने सबै मुद्दाहरू नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था हुनु पर्यो, यो चाहिँ के छ भने एउटा सशक्त मुद्दा हो। राजनैतिक परिवर्तन गर्नु पर्यो, आर्थिक समृद्धिको बाटोमा चाहिँ देश जानु पर्यो, त्यसको निम्ति आर्थिक आधारलाई आमूल परिवर्तन गर्नु पर्यो, यो त सशक्त मुद्दा हो नि। राष्ट्रिय स्वाधीनता हुनु पर्यो। नेपालले चाहिँ 1816को सुगौली सन्धिपछि 1950को चाहिँ शान्ति तथा मैत्री सन्धिले 1950 र 65 के अरे 1960 र 65को सन्धिले नेपालको चाहिँ के आर्थिक समृद्धिको बन्ध्याकरण गरेको छ, नेपालको शान्ति सुरक्षा प्रणालीमा चाहिँ के छ पङ्गु बनाउने काम गरेको छ, न्याय प्रणालीलाई चाहिँ पङ्गु बनाउने गरेको छ, यहाँको चाहिँ कार्यपालिका र व्यवस्थापिकालाई पङ्गु बनाउने काम गरेको छ। त्यसलाई चाहिँ परिवर्तन गर्नु भनेको सशक्त हाम्रो कार्यक्रम हो नि त। यसलाई चाहिँ हामीले हो जनताले बुझ्ने कुरा त ठिक छ,
जनताले बुझ्नु पर्यो नि, जनता तपाईँसँग आउनु पर्यो, तपाईँहरूले सङ्घर्ष गर्नुपर्छ भन्नुभएको छ, तपाईँहरूको सङ्घर्षमा जनताको साथ पनि हुनु पर्यो नि।
हो हुनु पर्यो, त्यो ठिक छ, जनताले हामीलाई साथ दिया हो।
देशले एउटा युद्ध चाहिँ खेपिसकेको छ, जनता फेरि पनि सङ्घर्ष चाहँदैन।
यो कुरा त कस्तो छ भने
देशले तपाईँहरूले क्रान्ति अझै गर्नुपर्छ भन्नुभएको छ, देशले अझै पनि क्रान्ति चाहन्छ, जनताको आशा त्यो छ, भावना त्यो छ।
यो कुरा कस्तो हुन्छ भन्छ भने जनताले चाहने नचाहने कुरा भन्दा पनि समयको आवश्यकताले के हुन्छ भने जनताले त्यसलाई लिनुपर्ने अनिवार्य शर्त भन्छ।
तपाईँहरूको मिसन पुरा हुनलाई त जनताले साथ त दिनु पर्ला नि, पर्दैन?
यो त नेपाली जनता हाम्रो कुरा मात्रै भएन, हामीले त उठाएको कुरा हो। यो त नेपाली जनता के स्वाधीनता चाहँदैन? नेपाली जनता के भोको पेटले बस्न चाहन्छ? नेपाली जनताले आफ्ना छोराछोरीहरू चाहिँ स्कुलमा पढ्ने, अहिले चाहिँ के छ दुनियाँको प्रतिस्पर्धामा तपाईँ चाहिँ काठमाडौँमा जन्मेको बच्चा होस् या काराकासमा जन्मेको बच्चा होस् या वासिङटनमा जन्मेको बच्चा होस् या तपाईँको चाहिँ कुनै कालीकोटको बच्चा उसमा जन्मेको बच्चा होस्, न्युयोर्कमा जन्मेको बच्चा होस् या न्युजिल्यान्डमा जन्मेको बच्चा होस्, देशको कुनै पनि कुनामा जन्मेका बच्चाहरू संसारमा प्रतिस्पर्धा गर्नुपर्छ अहिले। तर त्यहाँ ती ठाउँहरूमा बच्चाहरूले पाउने स्कुल पाएको छ, शिक्षा पाएको छ, सारा कुरा परेको छ, पाएको छ। हाम्रो देशमा चाहिँ किन्नुपर्छ, हाम्रो देशमा गिट्टी कुटेर तपाईँको त्यहाँ शिक्षा किन्नुपर्छ, स्वास्थ्य किन्नुपर्छ। अनि जनता चाहिँ के छ भने शान्ति भयो, अब सबै भयो भनेर बस्न सक्छ त्यसमा? त्यहाँ चाहिँ शान्ति र स्थिरता भन्ने हुन्छ
तपाईँहरूलाई अहिले जसरी कम्युनिस्ट एक भए तपाईँहरूलाई बोलायो कि बोलाएन? वार्ता भयो तपाईँहरूको पार्टीसँग?
छैन। हामीसँग त उहाँहरू चाहिँ गर्नुभएको छैन, त्यो कुरा चाहिँ गर्नुभएको
किनभने मञ्चमा त आह्वान गर्नुभयो उहाँले, तर आन्तरिक रूपमा केही छलफल भयो?
छैन, छैन, त्यो गर्नुभएको छैन उहाँले, हामीलाई त्यो गर्नुभएको छैन। फेरि अब यो त लाइनको प्रश्न आउँछ, किनभने उहाँले चाहिँ संसदवादीहरूलाई चाहिँ गर्नुभयो होला, जति संसदवादी पार्टीहरू छन् त्यहाँ चाहिँ गर्नुभयो होला उहाँले गरेको चाहिँ। हामीले के छ भने हामीले के भनेको छौँ प्रश्न कुरा भन्दाखेरि अहिलेको संसदवाद जो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम भनेर भन्छ यसलाई, यो संसदवादले नेपाल जस्तो देशमा जो अर्धसामरिक, यसले संसारभरि कहीँ पनि काम गर्दैन, तर नेपाल जस्तो देशमा यो विकृतिका रूपमा चाहिँ काम गर्छ। यसले चाहिँ के छ भने नेपाल जस्तो देशलाई चाहिँ टाट पार्ने, नेपालको प्राकृतिक सम्पत्तिलाई खाली गर्ने, नेपाली जनतालाई कंगाल बनाउने, ऋणमा डुबाइदिने, हरेक नागरिक तपाईँले हेर्नुभयो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हेर्नुभयो तपाईँले भने हरेक नागरिकलाई अहिले ऋणमा डुबाइदिएको छ कुनै न कुनै तरिकाले। डेप्ट प्रोसेस भनेर भन्छ यसलाई, त्यो भनेको ऋणको प्रक्रियाभित्र चाहिँ हालेको छ। यो केले गर्छ भने संसदवादले गर्छ। त्यस कारणले हामीले यो संसदवादलाई उखेलेर फाल्नुपर्छ भन्ने कुरा भयो। अनि संसदवाद नमान्ने पार्टीसँग उहाँहरूले अहिले चाहिँ के छ भने वार्ता गर्ने कुरा चाहिँ भएन।
हामी सुध्रिन्छौँ, एकअर्काको चाहिँ गल्ती कमी कमजोरी सुधारेर एक हौँ भन्ने भने तपाईँहरूका लागि के रहन्छ?
त्यसको त्यो भयो भने हामी चाहिँ के छ भने तयार छौँ हामी, किनभने देशलाई एकताबद्ध गर्नुपर्छ नि त। यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदा भोलि त देशलाई त पुरै एकताबद्ध गर्नुपर्छ।
अहिलेको केपी ओली र प्रचण्डसँग तपाईँहरूको एकता हुन्छ त्यो भयो भने?
यदि उहाँहरूले सुधार्नुभयो र देशलाई परिवर्तन गर्ने कुरा भयो भने त एकता हुन्छ, नहुने कुरा चाहिँ छैन। किनभने हिजो पनि हामी चाहिँ प्रचण्डसँग एउटै पार्टी हुँदाखेरि हाम्रो बैठकमा कामी डाँडामा एउटा बैठक भएको थियो। प्रचण्डले चाहिँ एउटा प्रस्ताव लिएर आउनुभयो, एमालेसँग चाहिँ एकता गर्नुपर्छ, केपी शर्मा ओली जस्तो राष्ट्रघाती र भारतीय दलाल उहाँले भनेको कुरा हो, प्रचण्डले भने एउटा छ भनेको कारणले हामीले चाहिँ पार्टीसँग एकता गर्ने कुरा रोक्नुहुन्न भन्नुभयो। हामी कुनै पनि सेन्ट्रल कमिटीको सदस्यले, केन्द्रीय समितिको सदस्यले चाहिँ त्यसको प्रतिवाद गरेर गर्ने कुरा पनि थिएन, अन्डरस्टुड कुरा थियो त्यो, होइन, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने थियो। हामी किनभने जब देश चाहिँ के छ एउटा मिसनमा जान्छ भने मान्छेलाई करेक्सन गर्ने कुरा, सुधार्ने कुरा, जाने कुरा चाहिँ सम्भव हुन्छ। तर अहिले जो प्रकारको एकता भएको छ, अहिले त अघि नै मैले भने कि यो त तपाईँको चाहिँ टाट पल्टेकाहरूको चाहिँ के छ एकता हो यो, र त्यो टाट पल्टेकासँग हामी चाहिँ किन जाने, हामी जाने कुरा पनि भएन। अहिले उहाँहरूले त्यसलाई सुधारेर होइन हामीले चाहिँ के छ त्यो सबै यो चाहिँ विकृति विसङ्गति त्यो दलाल पुँजीवादले चाहिँ अन्त्य गरेर समाजवादको निम्ति आउँछौँ, स्वाधीनताको निम्ति आउँछौँ भन्नुभयो भने हामीसँग एकता हुन्छ, नहुने कुरा चाहिँ छैन।
अहिलेको एकता कम्युनिस्टहरूले आफ्नो आवश्यकता ठानेर गरे हो कि या चाहिँ यो विदेशीको इसारामा बन्या? तपाईँको भनाइ के छ खास? किनभने हरेक बेला एकता हुँदाखेरि चर्चा विदेशको चल्छ, हस्तक्षेप बाहिरकै हो भन्ने हुन्छ।
अब यो बारेमा मैले एउटा साउनमै एउटा लेख पनि लेखेको थिएँ र त्यसमा प्रश्न गरेको थिएँ कि माकेको भविष्य एमालेमा विलय भनेर चाहिँ लेखेको थिएँ मैले चाहिँ, किनभने उहाँहरूको त्यो सबै हेरिकन एउटा विश्लेषण गरेपछि असोजमा उहाँहरूले चाहिँ के छ यो ल्याइहाल्नुभयो, यो प्रस्ताव ल्याउनु भयो। त्यसो गर्दाखेरि एउटा एङ्गलबाट के हो भने यो दुइटै पार्टीको चाहिँ आवश्यकताको कुरा हो, किनभने दुइटै पार्टी चुनावमा चाहिँ हार्ने स्थिति थियो। माके त झन् सबै सिद्धिने कुरा थियो त्यति बेला। उहाँहरूले चाहिँ चुनावमा एक्लै गएको भए 5वटादेखि बढीमा 5वटा, कम्तीमा 3वटासम्म चाहिँ उहाँहरूको जित्ने स्थिति बन्थ्यो, त्योभन्दा बढी जित्ने स्थिति थिएन। अहिले त उहाँहरूको धेरै सिट आयो, त्यसले त्यो हिसाबले चाहिँ के छ धेरै माथि पर्नुभयो, उहाँहरू फाइदा गर्नुभयो। एमालेको पनि चाहिँ के छ जति जित्यो त्यति जित्दै हिँड्थ्यो र त्यसले चाहिँ के छ माथि ल्याउनको लागि दुईटाको एकता र जनताको सेन्टिमेन्टलाई एक ठाउँमा ल्याउनु जरुरी थियो, त्यो आवश्यकता थियो। त्यसमा तपाईँको खेल्ने र त्यसलाई आफ्नो स्वार्थमा प्रयोग गर्नको लागि विदेशीहरूको चलखेल चाहिँ प्रश्नै छ। खास गरिकन अब हामीलाई केही गाह्रो छैन हजुर,
यो कसको इसारामा बन्या खास? अहिलेको गठबन्धन कसको इसारामा बन्यो?
त्यसलाई हामीले भन्न हामीलाई कुनै गाह्रो छैन, यो भारतको चाहिँ के छ भने चलखेल छ। किनभने त्यसमा पनि पछिल्लो चरणमा पनि के भएको थियो भने एउटा सेक्सन चाहिँ एकता नहोस् भन्ने थियो, किनभने दुइटै पार्टी दलाल छन्, दुइटै पार्टीलाई मिलाएर चाहिँ गर्नु पनि त्यति जरुरी छैन भन्ने एउटाको होइन, दुइटै पार्टीलाई मिलाएर पनि दलाल भइसकेपछि के भयो त सजिलो पनि हुन्छ भन्ने चाहिँ त्यहाँ भारतीय दुईटा खेमाको लडाइँ चाहिँ के छ नेपालको सन्दर्भमा तिनीहरूको पर्यो, तर एउटा पक्ष चाहिँ हाबी भयो त्यसमा भन्नुहोस् न, जसले चाहिँ एकता गरायो त्यो पक्ष चाहिँ हाबी भयो।
अहिले त अब बीचमा नाकाबन्दी पछि चाहिँ एउटा चिसिएको भारतीय सम्बन्ध अहिले त बन्यो नि, राम्रोसँग चाहिँ सुमधुर सम्बन्ध भयो, भारतले सहयोग गर्छौँ भनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भारतका चाहिँ जनकपुरमा आए,
यो चाहिँ केपी ओलीको भाषाको कुरा भयो होइन। नरेन्द्र मोदी के भारतमा आउनुभयो, तर भारतमा चाहिँ के छ भने एलिजाबेथ पनि आउनु भएको थियो। एलिजाबेथ पनि बम्बेको गेट बनाएर चाहिँ के छ भने ठुलो स्वागत तामझामसहित जुन प्रकारको जनकपुरमा भयो त्यही चित्र हामी चाहिँ के छ भने एलिजाबेथ कोलोनियल भारतमा आउँदाखेरि त्यो तामझाम चाहिँ के छ भने ठिक त्यही प्रकारको त्यही चित्र हामी चाहिँ के छ भने त्यहाँ देख्छौँ हिस्ट्री इतिहासमा हेर्दाखेरि भने एलिजाबेथ भारतमा आउने, नरेन्द्र मोदी चाहिँ नेपालमा आउने, यो त आउने जाने चाहिँ भइराख्ने भयो। दुईटा देशको चाहिँ के छ भने सम्बन्धसँग चाहिँ जोडिया कुरा भयो, जहाँसम्म सम्बन्ध राम्रो भयो भन्ने कुरा हो त्यो ओलीले भन्नुभयो। र यो कुरा सही हो कि ओलीको र मोदीको सम्बन्ध चाहिँ राम्रो भयो, किनभने हिजो चाहिँ अलिअलि फाट्यो देशको सम्बन्ध त जनताको देशको होइन,
दुई देशको सम्बन्ध पनि राम्रो भयो नि त। देशको नेतृत्व गर्ने अहिले त केपी ओली भन्ने व्यक्ति रहेनन्, प्रधानमन्त्री केपी ओली, नेपालको प्रधानमन्त्री केपी ओली अहिले।
प्रधानमन्त्री ठिक हो, सिद्धान्त त प्रधानमन्त्री भनेको देशको प्रतिनिधित्व गर्छ होइन।
छिमेकीसँग सम्बन्ध सुधार गर्नु नराम्रो कुरा।
नराम्रो कुरा मैले त्यो भने सिद्धान्त त प्रधानमन्त्रीले देशको प्रतिनिधित्व गर्छ सिद्धान्त त, र त्यो सम्बन्ध राम्रो हुनुको तात्पर्य मैले अघि नै भने कि जसरी एलिजाबेथको समयमा र भारतको र बेलायतको सम्बन्ध राम्रो थियो, अहिले नेपालको र भारतको सम्बन्धको राम्रोलाई त्योसँग तुलना गर्दाखेरि उचित हुन्छ र त्यो मिल्छ, त्यो सठिक तुलना चाहिँ के छ त्यहाँनिर हुन्छ। किनभने त्यति बेला भारत चाहिँ के छ भने बेलायतको उपनिवेश थियो, नेपाल अहिले भारतको नव उपनिवेश छ होइन। आर्थिक हिसाबले, राजनैतिक हिसाबले, सबै हिसाबले नव औपनिवेशिक अवस्थामा रहेपछि त्योबाट नेपाली जनता चाहिँ मुक्त हुन चाहन्छन्, मुक्त भएर बन्ने सम्बन्ध एउटा प्रकारको हुन्छ। अहिले चाहिँ के छ नव औपनिवेशिक अवस्थामा रहेको समयमा भएको सम्बन्ध चाहिँ एउटा कुरा भयो। त्यसो गर्दाखेरि भारतले पनि राम्रो सम्बन्ध भयो त भन्ने कुरा भइहाल्यो, नेपालको ओलीले पनि चाहिँ के छ राम्रो सम्बन्ध भयो भन्ने कुरा भयो।
अहिले भारतसँग बनेको नयाँ सम्बन्धले के नेपाललाई घाटा गर्छ भन्नुभयो तपाईँको भनाइ चाहिँ?
यो घाटा र नाफाको कुरा भन्दा पनि मैले भनेको कुरा के हो भने, अर्थात् हाम्रो पार्टीको कुरा के हो भने नेपाल र भारतको सम्बन्ध अहिलेको अर्ध एउटा चाहिँ औपनिवेशिक नव औपनिवेशिक अवस्थामा रहेको देश, एउटा साम्राज्यवादी अवस्थामा रहेको देश, नेपालको सम्बन्धको हिसाबले, नेपालको सम्बन्धका हिसाबले भारत चाहिँ एउटा साम्राज्यवादी हस्तक्षेप गर्ने, उत्पीडन गर्ने देश, नेपाल चाहिँ के छ भने नव औपनिवेशिक अवस्थामा पिल्सिएको देशको बीचको सम्बन्ध हो।
सम्बन्धको हिसाबमा त घाटा र नाफा पनि हुन्छ नि राजनीतिमा माने निकाल्दाखेरि।
यो सम्बन्धलाई चाहिँ के छ भने दुईटाले राम्रो भन्ने कुरा त्यो उनीहरूको कुरा हो, तर रियलिटीमा कुरा के हो भने नेपाल र भारतको सम्बन्ध चाहिँ राम्रो छैन। नेपाल र भारतको नेपाली जनता र भारतीय शासकको बीचको सम्बन्ध राम्रो छैन, भारतीय शासक र नेपाली जनताको बीचको सम्बन्ध राम्रो छैन, किनभने एउटा चाहिँ उत्पीडक छ, एउटा उत्पीडित छ। यो राम्रो हुनुपर्छ, त्यो राम्रो त्यति बेला हुन्छ नेपालमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना होस्। भारतसँगको 1950 1916 को 1816 1950 1960 र 65 को सन्धि खारेज गरेर जब नेपाल चाहिँ स्वाधीनताका साथ उभिन सक्ने स्थिति पैदा हुन्छ, त्यो बेलामा चाहिँ सम्बन्ध चाहिँ हामी चाहिँ के छ भने सम्भव भए पार्टीहरूलाई एकताबद्ध गर्ने र सम्भव भएसम्म अहिलेको अन्डरलाइन कम्युनिस्ट पार्टीबाट क्लियर भएर यो प्रक्रियाबाट जाँदैन भन्ने साथीलाई पनि हामी चाहिँ एकताबद्ध गर्ने, नेपाली काङ्ग्रेसभित्र पनि यो तरिकाले जाँदैन भन्ने समाजवादीहरूले चाहिँ पनि सङ्गठित गरेर लिएर जानेमा हाम्रो पार्टीले छ।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गर्यौं नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य धर्मेन्द्र बास्तोलासँग। समय संवादका लागि उहाँलाई धेरै धेरै धन्यवाद। हेरिदिनुभयो सम्पूर्ण दर्शक महानुभावहरू धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु।